वाम मुकुण्डोधारी राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। तपाईहरूले नाम कमाउनु भयो, दाम कमाउनु भयो, तर देशलाई भड्खालोमा जाकिदिनु भएको छ। सुन्दा अप्रिय लाग्छ, राजनीतिक दलका नेताहरूलाई नमिठो लाग्ला। यसले त राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्यो भनेर आरोप पनि लाग्न सक्ला। एक ठाम एक बामको धारणा बनाएर अगाडि नजाने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सामु कुनै पनि पार्टीले आफ्नो अस्तित्व कायम राख्न सक्नेछु भनेर नचिताउँदा पनि हुन्छ। वडाध्यक्षहरूको काम यदि माननीय सांसदहरूले गर्नु थियो भने किन सांसदको उम्मेदवारी दिएर सांसदमा निर्वाचित हुनुभएको हो? बालेनको यो व्यङ्ग्य र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 5 करोडको विकास कोषको बजेटलाई हाम्रो पार्टीले अस्वीकार गर्छ भनेर दिएको जवाफले